नमस्कार सर, एकदमै स्वागत गर्न चाहन्छु।
नमस्ते हजुर, नमस्ते, धन्यवाद सर।
म मनोज नेपाल खुसी खुसी हो। खास गरी म अहिले मोटिभेसनल स्पिकरको रूपमा काम गर्छु। नेपालको प्राय धेरै जिल्ला घुमेको छु। यस्तै हिमाल पहाड तराई गर्दै गर्दै मेरो पनि जीवन त खालकै गयो। र हामी अहिले जुन ठाउँमा छौँ सर, नेपालको धेरै ठाउँहरू पहाडी ठाउँहरू असाध्यै नेचुरल्ली ब्युटी, ढुङ्गामाथि बस्दा पनि राम्रो, रुखमाथि बस्दा राम्रो, हिमाल त्यस्तै राम्रो, पहाडको ब्याकग्राउन्ड राम्रो। हजुर चाहिँ पहिलेदेखि मोटिभेट हुने, त्यसपछि गएर त्यो खालको सेवामा एकदमै तल्लीन हुने अनि क्वालिटी सर्भिसमा एकदमै राम्रो हुनुपर्छ भन्ने, त्यो गाउँका आमाहरू, ती बच्चाहरू, त्यो गाउँको दुःख पाएका मान्छेहरू, टाढा बिगार भएका मान्छेहरूले पनि यति मात्र गरिदियो भने पनि, उसले आफूले गर्ने चाहिँ काम पनि गरिदियो भने उनीहरूको लाइफ चाहिँ अलिकति सहज हुन्थ्यो होला, अथवा भोलि बिरामी परे पनि कमसेकम यति मात्र गरिदियो भने त्यो टाइममा उपचार पाउँथ्यो होला भन्ने त्यो खालले खास गरी गभर्मेन्ट सर्भिससँगै समुदायमा गर्ने हजुरको आफ्नो then, हजुरको त्यो एउटा कन्ट्रिब्युसन एकदमै विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो पहिलो सुरुमा छोटो परिचय भनिदिनुहोस् न।
सरलाई धन्यवाद। म नारायण प्रसाद पौडेल, मेरो घर यही अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका अन्तर्गत धातीबाङ भन्ने ठाउँमा पर्छ। र साँच्चै भन्यो भने म पाणिनी र दुर्वासा ऋषिको सामिप्यमा जन्मे हुर्केको मान्छे हुँ र मैले मेरो विद्यालय शिक्षा धातीबाङ माविबाटै पुरा गरेँ। त्यसपछि उच्च शिक्षाको लागि बुटोल झरेँ र त्यसपछिको मेरो बसाइ बुटोलतिर नै धेरै रह्यो र अध्ययनको क्रममा मास्टर डिग्री सकाइसकेपछि लामो समय म टिचिङमा रहेँ। लगभग 16 वर्ष मैले शिक्षण पेसामा चाहिँ व्यतीत गरिसकेपछि म नेपाल सरकार निजामती सेवातर्फ 74 सालमा अफिसरबाट प्रवेश गरेर मैले मेरो पहिलो पोस्टिङ मेरो आफ्नै जन्मभूमि पाणिनीमा लिएर एक वर्ष सेवा गर्ने मौका पाएको थिएँ सर।
गुरु नै हुनु एकदम
त्यसपछि म फेरि रूपन्देहीमा सेवा गर्न झरेँ र अहिले 2081 सालमा सबैतिर छोडेर प्रदेश को सेवामा तल्लीन हुँ भन्ने उद्देश्यका साथ प्रदेश निजामती सेवामा अधिकृत नभौ त उपसचिव पदमा यही फागुनदेखि अहिले कार्यरत छु। र मलाई विशेषतः हिमाल पहाड तराईको यो नेपालको जुन मिलेको एउटा कम्बिनेसन छ त्यो चाहिँ अति मनपर्छ। विश्वमा सायदै यस्तो देश होला जहाँ एकै दिनमा हामी चाहिँ बिहानको चिया तराईमा खाएर, खाना पहाडमा खाएर साँझको बास बस्न हिमाल पुग्न सक्छौँ। यस्तो अनुपम ठाउँ विश्वमा कतै पनि छ जस्तो चाहिँ मलाई लाग्दैन। र हाम्रो देश साँच्चै भन्नुपर्दा यो एउटा देवभूमि हो भन्न पनि चाहन्छु म।
एकदमै राम्रो कुरा, बधाई पनि छ जुन अहिले उपस्थित रूपमा हुनुहुन्छ, भोलि त अब त्यो खालको लेभल हुनुहुन्छ। जीवनमा के सर, त्यो बाल्यकाल चाहिँ त्यो पहाडमा जुन भन्नुभयो नि, त्यो बाल्यकाल नङ्ने मुन्ने हुँदै खेल्दै रमाइलो गर्दै ठ्याक्कै सम्झनायुक्त के सर?
मलाई एकदम याद आउँछ सर, बाल्यकालमा हामी कसरी विद्यालय जाने क्रममा कसरी टाइम निकालेर विद्यालय पुग्थ्यौँ।
हजुर,
बिहान उठेर हामी गाई बस्तुहरूको गोठ हुँदै म चाहिँ सर 9 र 10 कक्षामा पढ्दा माध्यमिक शिक्षा अध्ययन गर्दाखेरि बिहान उठेर हाम्रो घरमा एकल गोरु हुन्थे, ती गोरुलाई जङ्गल लगेर छोडेर जङ्गलबाट एक भारी सोत्तर बोकेर घर आएर त्यसलाई छोडेर यति खाना टिपेर दौड्दै स्कुल पुगेर साँझ आएर फेरि तिनै जङ्गल छोडेका गोरुहरूलाई लिन जाने, घाँस लिएर आउने। असारको महिनाभरि हाम्रो सबै रोपाइँमा बित्थ्यो सर। त्यसैले त्यति बेला बर्खे बिदा भन्दा 2 महिना बर्खे बिदा सरकारले गरेको हुन्थ्यो खेतीपातीको समयमा। त्यसरी घाँस दाउरा खेतीपाती सबै गर्दै मैले माध्यमिक शिक्षा पढ्दा मैले टुकिको उज्यालोमा अध्ययन गरेर अर्घाखाँची जिल्लाबाट प्रथम श्रेणीमा, त्यति बेला अर्घाखाँची जिल्लाबाट मेरो पालामा सायद 4-5 जना मात्रै प्रथम श्रेणीमा थियौँ। त्यो हिसाबले हामीले चाहिँ माध्यमिक शिक्षा पुरा गरेका हौँ। र हाम्रो पालामा साँच्चै भन्नुपर्दा त्यति बेलाको हाम्रो जीवनशैली अहिलेको जीवनशैलीसँग तुलना गर्दा धेरै व्यवहारिक, धेरै उत्कृष्ट र धेरै स्वस्थकर थियो भन्ने चाहिँ मलाई त्यस्तो अनुभव चाहिँ हुन्छ, फिल हुन्छ।
टुकीको उज्यालोले हजुरले एउटा शिक्षक भएर उज्यालो बाँड्नुभयो, त्यो हजुरको एकदम then सम्झिने गरी ठ्याक्कै के सर, जस्तै मेलाहरू हुन्थ्यो, कपडाहरू अब हाम्रो प्रायः धेरै ठाउँमा हेर्ने दसैँ तिहारमा मात्र लाउने त्यो खालको थियो नि, त्यसलाई सम्झिनुहुन्छ?
हजुर, त्यही हुन्छ। हो, त्यसको मलाई झलझली याद आउँछ सर। जस्तो हामी चाहिँ त्यो बेलामा हाम्रो परिवेश अनुसार, गाउँको परिवेश अनुसार वर्षमा एक जोडी कपडा किन्ने
दसैँमा खुसियाली, त्यो पनि स्कुलको ड्रेस
दसैँमा खुसियाली, स्कुलको ड्रेस थियो पनि त्यही ड्रेसमा हामी खुसी खुसी चाहिँ दसैँ मनाउँथ्यौँ होइन। दिदीबहिनीहरूलाई तिजमा एक जोड कपडा किनिदिने र छोरा मान्छेहरूलाई चाहिँ दसैँमा कपडा किनिदिने र दसैँको बेलामा विशेषतः पहाड एरियामा, अर्घाखाँची जिल्लाहरूमा, पाल्पामा, गुल्मीमा यो सराय नाचहरू विशेषतः हुने।
तिजमा
हाम्रो धातीबाङमै दसैँको दिन सराय नाच हुन्थ्यो भने हामी अब कोजाग्रत पूर्णिमाको लागि चाहिँ यो अर्घासम्म पनि हामी धातीबाङबाट अर्घासम्म पनि आइपुग्थ्यौँ। हुन त हाम्रो मैदानमै पनि चाहिँ हामी पूर्णिमाको मेला त लाग्छ, तथापि चाहिँ यो क्षेत्रको सबभन्दा उत्कृष्ट मेला लाग्ने र सबभन्दा ठुलो मेला लाग्ने स्थानको हिसाबले अर्घासम्म हामी आइपुग्थ्यौँ। र त्यो बेला अर्घा चाहिँ मेलामा आउँदाखेरिका त्यो बाटाका यादहरू, त्यो हिँड्दाखेरिका डुल्दाखेरिका साथीहरू, त्यो एकदम याद आउँछ सर, अहिले पनि याद आउँछ।
याद आउँछ।
उत्कृष्ट जीवन थियो भन्ने लाग्छ सर।
बाल्यकाल त्यसरी बित्यो। अब पढाइको हिसाबले एउटा टुकेबाट सुरु गरेर सरले यति धेरै वर्ष लामो समय हजारौँ बच्चाहरूको साथमा घुमाइ फिराइ हिसाबले उज्यालो दिएर धेरै टाढा पुग्नुभएको छ, ज्योति पनि बाँड्नुभयो। अहिले जुन ठाउँमा हुनुहुन्छ, अहिलेको खासको जुन अहिले पद अनुसार एउटा पहिचान अनुसारको बसाइ अनुसार जुन ठाउँमा हुनुहुन्छ, त्यो समुदायलाई सम्झँदाखेरि उनले के गर्दै पनि हुन्थ्यो? डाँडापाखा सबै उजाड भइसके, सबै मान्छे बजार बजार भन्छ, खानपानको खालको त्यो छ, बसाइको त्यो हिसाब छ, पैसाको हिसाबले हेर्छ, स्वास्थ्यको हिसाबले हेर्नु छ। सरले त कसरी सम्झिनुहुन्छ सर?
यसलाई म सर यो बिचको अवधिमा जुन चाहिँ नेपाल उदारीकरणमा प्रवेश गरिसकेपछि विशेषतः यो 2048 सालपछि जब हामी उदारीकरणको लहरसँगै विश्वव्यापीकरण, उदारीकरण र निजीकरणमा लाग्यौँ, त्यसपछिको मानिसको सोच परिवर्तन र त्यो आधुनिकीकरण भनेर जुन चाहिँ हामी जुन फ्लोमा हिँड्न खोज्यौँ, जुन चिजलाई हामी चाहिँ आधुनिक चिज हो भन्यौँ, त्यसैलाई पछ्याउँदै हिँड्यौँ। त्यो पछ्याउँदै हिँड्दा हामीले जुन व्यवहारमा प्रयोग गर्दै आएका हाम्रा परम्परागत चाहिँ चिज वस्तुहरूदेखि लिएर आनी बानी व्यवहारहरूलाई भुल्दै गयौँ र हाम्रो जिनमा एउटा तत्त्व खेल्दै गयो भने हामीले बाहिरी इन्भाइरोमेन्टबाट अर्को तत्त्व ग्रहण गर्दाखेरि हामी अहिलेको अवस्थामा साँच्चै भन्नुहुन्छ भने सर, हामी नेपालीहरू चाहिँ अलमल दोधारमा आफ्नो गन्तव्य नभए जस्तो त्यस्तो अवस्थामा छौँ।
दुविधामा छौँ,
हाम्रो खानपान के हो भन्नेसम्म पनि हामीलाई थाहा छैन होइन। हामीले हिजो प्रयोग गरेको त्यो कोदो फापर, जसलाई विश्व स्वास्थ्य सङ्गठनले कोदोलाई सर साँच्चै भन्ने भने यो गरिबको चाहिँ दुध हो भन्छ होइन, पुवर्स मिल्क भन्छ। दुध पछिको सबभन्दा पौष्टिक आहार पाइने चिज कोदो थियो। त्यो कोदोलाई हामी चाहिँ गरिबले खाने खाना हो भनेर छोडेर हिँड्यौँ, फापरलाई त्यही गऱ्यौँ, आटोलाई त्यही गऱ्यौँ। र हामी भात संस्कृतिमा जब गयौँ सर, भात संस्कृतिमा नेपाल प्रवेश गरेपछि नेपालीको स्वास्थ्य पनि बिग्रँदै गएको मलाई फिल भयो। त्यसैले चाहिँ मेरो भित्री इच्छा त के छ भने हामीले जे चिज चाहिँ लामो अभ्यासबाट हाम्रा बाबु बाजे पुर्खाहरूबाट त्यो अभ्यास हुँदै आएको होला, त्यसलाई चाहिँ विज्ञानले पुष्टि गरेन होला, तर पनि त्यो व्यवहारिक थियो र थुप्रै चिज अर्ग्यानिक थियो, थुप्रै चिजलाई अहिले विज्ञानले पुष्टि गर्दै आएको छ सर।
अर्ग्यानिक थियो,
जस्तो हामी घरको अगाडि तुलसीको मठ राख्थ्यौँ, त्यसलाई अहिले विज्ञानले पुष्टि गरेर सबभन्दा बढी अक्सिजन दिने तुलसी हो भनेर। त्यसरी हामी बिहान स्नान गरेर मात्रै भोजन ग्रहण गर्नुपर्छ भन्थ्यौँ, अहिले विज्ञानले पनि बिहानको नुहाइले हाम्रो शरीरका हरेक तन्तुहरूलाई चाहिँ ऊर्जाशील बनाउँछ भनेर विज्ञानले पुष्टि गरेको छ। हरेक चिजहरू वैज्ञानिक थिए, तथापि चाहिँ पाश्चात्य विज्ञानले हाम्रो पूर्वीय चाहिँ विज्ञानलाई छोप्दै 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 जाँदा हाम्रो संस्कार संस्कृति पछाडि परेर हामी पछाडि परेका हौँ र पछिल्लो अवधिमा यो फेरि रिकल हुन थालेको छ, पुनरागमन हुन थालेको छ। यसमा चाहिँ म एकदम खुसी छु सर। र मलाई चाहिँ यो गाउँघर, यो हाम्रो पहाडी एरिया अहिले जुन चाहिँ बसाइसराईको कारणले खाली हुँदै गएको छ, यो देखेर चाहिँ एकदम मन पोल्छ सर मलाई है, यो एकदम चाहिँ दर्दनाक छ।
के गर्यो भने सर त्यो ठाउँमा बस्ने लायक बन्छ? के छ सर त्यस्तो?
अब साँच्चै मैले देखेको छ दुईटा चिज गऱ्यो भने हाम्रा पहाडका बस्तीहरू फेरि भरिन सक्छन्, ज्यान फर्किन्छ सर।
फर्किन्छ ज्यान?
जस्तो अहिले पनि मैले देखेको दुईटा चिज के हो भने शिक्षा र स्वास्थ्य मात्रै। त्यो शिक्षा र स्वास्थ्य दुईटा चिज गाउँ गाउँमा अभाइलेबल हामी बनाइदिन सक्यौँ भने मलाई लाग्छ अब पपुलेसन माइग्रेट हुँदैन, अब माइग्रेसन रोकिन्छ। किनभने अहिले गाउँमा केही गर्छु भन्ने मान्छेलाई केही अवसर सिर्जना हुने अवस्था आएको छ। विशेषतः नेपाल सङ्घीयतामा गइसकेपछि स्थानीय तहहरू भइसकेपछि स्थानीय तहहरूले चाहिँ ग्रामीण विकासमा राम्रो भूमिका खेलेको पनि मैले पाएको छु। र हिजोका दिनमा गाउँमा जनसङ्ख्या धेरै भयो सर, जनसङ्ख्या धेरै हुँदाखेरि प्रति परिवार जमिन कम भयो। जमिन कम भएको कारणले त्यसको उत्पादनले उसलाई 6 महिना खान पनि पुगेन।
उत्पादनको पुगेन,
त्यसो भएपछि चाहिँ पेटभरि खानको लागि मधेस जानुपर्छ भन्ने हिसाबले सुरुको मधेस झराई हाम्रो त्यसरी सुरु भएको।
र अहिले पछि हेर्दाखेरि धेरै मान्छेहरू माइग्रेट भएर गइसकेपछि अहिले गाउँमा चाहिँ म गर्छु भन्नेलाई पर्याप्त जग्गा जमिनको अवसर चाहिँ अहिले जुट्ने अवस्था आएको छ। अहिले थुप्रै हाम्रा दाजुभाइहरूले पनि
तर सर के फेरि हजुर रोकिहालेँ सरी, अब हामी फर्किने भन्दाखेरि हामीसँग पुरानो हिजो फलेका मकै, हिजो फलेका गहुँ, धान, कोदो, फापर जुन भन्नुभयो नि सर, अनि बडी सेरी फर्सी जे छन्, तर त्यो चिज हामीसँग पुरानो बिउ छैन नि सर। अब त हामीहरू कसरी के छ अब
त्यसलाई सर त्यसलाई धेरै ठाउँमा मासियो सर मान्छे, तथापि अझै पनि केही गाउँहरू खोजे पाइन्छ सर।
मासी खोजे पाइन्छ?
हाम्रै बाजेहरू अझै पनि हुनुहुन्छ, उहाँहरूले त्यसलाई ढुकुर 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 बचाइ चाहिँ राख्नु भएको छ, बचेको चाहिँ छ,
खोजे। हजुरको हिसाबले हेर्ने हो भने स्थानीय तहले साँच्चै आँट्ने हो भने एक ठाउँ एउटा स्थानीय तहमा एक त एउटा घरमा त होला नि, एउटा हजुरबासँग त होला नि, त्यो हो भने त त्यसलाई चाहिँ एउटा हजुरको सन्देश हो एउटा।
त्यो पक्कै भेटिन्छ सर, खोज्यो भने भेटिन्छ, त्यो खोज्यो भने अवश्य भेटिन्छ र हामी भेटाउन सक्छौँ,
त्यो अहिले त्यो बिउ फेरि यो अवस्थामा फल्ला, जसरी हामीले माटोमा विभिन्न किसिमका विषादीहरू हालेका छौँ, मलहरू हालेका छौँ, त्यसले फेरि त्यो बिउले फेरि धान्ला।
हामी रिभाइभ गर्न सक्छौँ भन्ने लाग्छ मलाई। त्यो माटोको क्षमता हामी फर्काउन सक्छौँ, किनभने पहाडी क्षेत्रहरूमा अहिले पछिल्लो समयमा खेती गर्ने क्रम घटेको छ र रासायनिक मलको प्रयोग पनि त्यति बढी चाहिँ पहाडमा भइसकेको छैन, तराईमा अलिक बढी नै भयो र पहाडको माटोलाई पुनः रिभाइभ गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले चाहिँ
धेरै ठाउँमा सर अहिले हेर्ने भने के बेसी सिजनको तरकारी लाउँछौँ, सबै कीटनाशक गर्छौँ, हरेक घरमा क्यान्सर सुरु भएछ, प्रेसर सुरु भयो, सुगर सुरु भए। त्यसले गर्दाखेरि हजुरको हिसाबले स्थानीय तह माइन्डले चाहिँ त्यो गरिदिएर फर्कियो भने यो पनि कम गर्न सकिन्छ,
अब यसलाई सर जुन कीटनाशक विषादी भन्नुभयो, अब हामी चाहिँ मेरो भनाइअनुसार त अर्ग्यानिक विषादीमै जाने हो। हामी नेपाललाई अर्ग्यानिक ब्रान्ड बनाउन सक्यो भने मात्रै नेपालको उन्नति हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो जति पनि पहाडी भेग छ त्यो सम्पूर्ण पहाडी भेगलाई अर्ग्यानिक ब्लक घोषणा गरेर हामी चाहिँ गाईको मलमूत्रबाटै पनि हामी चाहिँ विषादीहरू तयार गर्न सक्छौँ। थुप्रै हाम्रा अर्ग्यानिक विषादीहरूको अभ्यास पनि अहिले सुरु भएको छ, त्यसलाई चाहिँ बढावा दिँदै जानुपर्छ भन्ने सम्भव छ।
सम्भव छ।
किनभने अर्ग्यानिक ब्रान्डिङ हुने बित्तिकै त्यसले बजार पाउने र अन्तर्राष्ट्रिय बजारसम्म उपलब्ध भएको हुनाले हामी अर्ग्यानिकको ब्रान्ड इस्टाब्लिस गर्न सक्यौँ भने त्यसमार्फत नै नेपालको उन्नति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
हजुर त फेरि त्यो खालको एउटा फरक पाटो पनि छ, थोरै गजलहरू, कविताहरू, गीतहरू त्यस्तो खालको पनि इन्ट्रेस्ट राख्नुहुन्छ। सम्झने गरी ठ्याक्क टुक्क केही अहिले भन्न मिल्छ कुनै?
अब सर म हजुरलाई यही हजुरले जुन परिवेशमा कुरा गर्नुभएको छ, हाम्रा पहाडहरू खाली हुँदै गए, खेतीयोग्य जमिन तराईको कङ्क्रिटले भरिँदै गयो। जुन पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यदि खेती हुने जमिनमा घर छ भने त्यो घरलाई त्यहाँबाट अन्यत्र सारेर भए पनि खेती गर्नु भन्ने उहाँको सन्देश थियो, उत्पादन गर भन्ने थियो।
उत्पादन गर भन्ने
र कम्तीमा पनि खाद्यान्न र आधारभूत उत्पादनमा देश आत्मनिर्भर हुन सक्यो भने मात्रै विदेशी शक्तिहरूसँग विभिन्न विषयमा बलियो उपस्थितिका साथ वार्तामा जाने, डायलगमा जाने गर्न सक्छ भन्ने लाग्छ। यही प्रसङ्गमा चाहिँ हाम्रा पहाडहरू किन खाली भए, के भइरहेछ, अति नै मन पोलेर मैले एउटा गजल लेखेको थिएँ सर, त्यो थोरै चाहिँ हजुरलाई सेयर गर्छु। मलामी जाने मान्छे पनि रित्तिए भन्छन् गाउँमा, मलामी जाने मान्छे पनि रित्तिए भन्छन् गाउँमा, कसले मलम लगाउला खै ती बुढाबुढीको घाउमा, कसले मलम लगाउला खै ती बुढाबुढीको घाउमा। अब भयो के भने सर, कोही मधेस झरे कोही सहर पसे बाँकीले खाडीको झोला कसे, कोही मधेस झरे कोही सहर पसे बाँकीले खाडीको झोला कसे, वृद्धाश्रमको बोर्ड लगाइदे सरकार ती निर्जन गाउँमा, वृद्धाश्रमको बोर्ड लगाइदे सरकार ती निर्जन गाउँमा। सिङ्गापुर र स्विजरल्यान्ड खै के के बन्ने हो मेरो देश, सिङ्गापुर र स्विजरल्यान्ड खै के के बन्ने हो मेरो देश, भाषणमा सुन्ने गर्छौँ हामी। सिङ्गापुर र स्विजरल्यान्ड खै के के बन्ने हो मेरो देश, झोला बोक्ने भाषण ठोक्ने सबै लुट्ने दाउमा, झोला बोक्ने भाषण ठोक्ने सबै लुट्ने दाउमा, कोही नाथे भेटिएन खै युवा स्वदेश फर्काउने, कोही नाथे भेटिएन खै युवा स्वदेश फर्काउने, आऊ सबै सुम्पौँ देशलाई पशुपतिको पाउमा, आऊ सबै सुम्पौँ देशलाई पशुपतिको पाउमा। हत्या हिंसा लुट अनि भ्रष्टाचार हाबी भयो, हत्या हिंसा लुट अनि भ्रष्टाचार हाबी भयो, कागबेनीमा श्राद्ध गरौँ सबै पापीहरूको नाउँमा, कागबेनीमा श्राद्ध गरौँ सबै पापीहरूको नाउँमा, कसले मलम लगाउला खै ती बुढाबुढीको घाउमा, वृद्धाश्रमको बोर्ड लगाइदे सरकार ती निर्जन गाउँमा। धन्यवाद।
त्यो त यसले त हजुरको अहिलेको अवस्था सरलपट्टि झल्कायो त।
मैले अध्ययन गर्दै गर्दा विषयवस्तुमा, तथ्याङ्कमा जब हाम्रो देशको पहाडी क्षेत्रको, हिमाली क्षेत्रको अवस्था चित्रित भएको पाएँ, त्यहीँबाट मलाई चाहिँ दुई शब्द कोर्ने इच्छा भयो सर। त्यसैबाट प्रभावित भएर साँच्चै देशको स्थिति नै यही छ, कसैले सुन्छ कि होइन, आफ्नो भाव चाहिँ बाहिर व्यक्त गरेन।
टु the point अन्तिममा सर, ठ्याक्कै हजुरले लिस्ट गरेर यो यो भइदियो भने हामी पहाड फर्किन सक्छौँ, हाम्रो ठाउँलाई फेरि उजागर गर्न सक्छौँ, हामी सबै एकजुट हुन सक्छौँ, भाइ भाइचारा, बहिनी दिदीहरू एउटा फ्यामिली बन्न सक्छौँ भन्ने एकदम बोन्डिङ हिसाबले नेपाललाई फेरि
त्यसको लागि म सरलाई मैले पोइन्ट वाइज 1 2 3 भन्छु सर।
ल ल सर
एक नम्बरमा सबभन्दा ठुलो कनेक्टिभिटी भन्छ हामी, जोडिनु पर्यो सडक सञ्जाल, जुन चाहिँ हाम्रो अहिले खुलेका तराईलाई पहाड र हिमालसँग जोड्ने हाम्रा कोरिडोरहरू छन् नि सर, यी बाटाहरू छन् नि, पर्याप्त छन् र यिनीहरूको गुणस्तर सुधारेर बाह्रै मास गाडी चल्ने अवस्था हुँदाका दिन एउटा परिवर्तन हुन्छ सर।
जोडिनु पर्यो, ती पर्याप्त छन्, गाडी चल्ने हुनु पर्यो, कनेक्टिभिटी एकदम राम्रो, बोन्डिङ।
कनेक्टिभिटी त्यसले बजारसित जोड्छ, उत्पादनलाई बजारसित जोडिदिन्छ। दोस्रो, व्यावसायिकता प्रवर्धनका कार्यक्रमहरू मार्फत गाउँमा युवाहरू परिचालन गर्नुपर्छ,
स्थानीय ठाउँमा फलेको चिजहरू स्थानीय उत्पादन गर्ने चिज हुनु पर्यो, त्यो युवा लिड गर्नु पर्यो,
हुनु पर्यो। युवाले लिड गर्नु पर्यो, युवा परिचालन हुनु पर्यो। त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले युवा उद्यमशीलता मार्फत युवालाई गाउँमा नराखी छैन, नयाँ कार्यक्रम ल्याउनु पर्यो र हाम्रो जुन स्रोतलाई परिचालन गर्नु पर्यो,
नयाँ कार्यक्रम ल्याउनु पर्यो, यो ऊर्जावान यो उमेर जो छ यो यहीँ लगानी गर्नु पर्यो, यो नि सम्पत्ति हो सम्पत्ति।
हो यही लगानी गर्नु पर्यो। तेस्रो, हरेक पालिकामा कतिवटा आवश्यक छ। अहिले धेरै विद्यालय छन् सर, हो अहिले विद्यार्थी सङ्ख्या हेर्ने हो भने प्रति विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दो छ, किनभने जनसङ्ख्या घट्दछ, जन्मदर घट्दछ, त्यसले विद्यार्थी सङ्ख्या घट्छ भने अब हामी ठाउँ ठाउँमा स्कुल खोल्ने होइन, यातायातका साधन छन् हामीसँग भने स्कुल बसहरू छ।
स्कुल बसहरू छ,
अब थोरै सङ्ख्यामा स्कुल चलाउने, राम्रो स्कुल र क्वालिटीवाला स्कुल चलाउने जरुरी छ, शिक्षा राम्रो हुनु पर्यो।
शिक्षा राम्रो हुनु पर्यो,
र तेस्रोमा सर, अब सबैलाई आवश्यक भनेको बिरामी परेको बेलामा उपचार हो, स्वास्थ्य सेवा हो। त्यो स्वास्थ्य सेवा चाहिँ कम्तीमा पनि हरेक ठाउँको मान्छे 1-1.5 घन्टा 2 घन्टाभित्र राम्रो अस्पतालमा पुग्ने अवस्था सिर्जना भयो भने, त्यो ठाउँमा पुग्ने अवस्था भयो भने मलाई लाग्छ सर गाउँमा जनसङ्ख्या रोकिन्छ, मान्छेहरू फेरि फर्कने अवस्था पनि हुन्छ।
जहाँ सेवा दिन्छन् त्यो ठाउँ पुग्ने हुनु पर्यो,
किनभने यो सम्भव छ, यसलाई चाहिँ मैले एकदम सम्भव देखाएको छु।
यो सम्भव छ। धेरै लामो देशलाई सम्झिने गरी विदेशीहरूसँग भोलि राम्रो हुनको लागि त्यो सरले कुरा गर्नुभयो। यति मात्रै गऱ्यो भने सरले भनेको कुराहरूलाई चाहिँ अझ कविताले त देशै छर्लङ्ग बनाइदियो, त्यति भयो भने हामीले जहाँ हुन्छौँ स्वस्थका रात मस्तका साथ खुसी खुसी साथ रहन्छ भने हजुरको सन्देश। अन्तिममा टु the point ठ्याक्कै अथवा एउटा सम्झिने त हो, केही त्यस्तो केही छ सर, जनताको लागि भनौँ अथवा गाउँको लागि भनौँ देशको लागि भनौँ,
अब ठ्याक्कै देशैको लागि भन्नुपर्दा म अहिले स्वास्थ्य मन्त्रालयमै कार्यरत रहेको हिसाबले पनि आम जनस्वास्थ्यमा चाहिँ गर्नुपर्ने के हो भन्ने विषयमा मेरो थोरै छ सरलाई राख्छु। हाम्रो जनस्वास्थ्यका अहिलेका इन्डिकेटरहरू, जुन इन्डिकेटरमा हामी बसिरहेछौँ, खेलिरहेछौँ, यी इन्डिकेटरहरू अब केही हदसम्म हामीले पुरा पनि गरिसक्यौँ। र मलाई के लागेको छ भने जनस्वास्थ्यका इन्डिकेटरहरूमा परिमार्जन गर्ने बेला भएको छ। हिजोका दिनसम्म हामीले पहाडको मूलको पानी शुद्ध हुन्छ भनेर पिउँदै गर्दा आज त्यो पानीमा अधिकतम मात्रामा कोलिफर्म भेटिएको छ, दिशा भेटिएको छ सिधा भाषामा।
दिशा भेटिएको सिधा बाटो
अब हामीले मूल सरसफाइको अभियानहरू चलाउनु पर्नेछ, हाम्रा के
धारो टुटी होइन, अभियान त होइन कि हामी अभियान मूलमा जाँदैछौँ। अब
मूलमा जानुपर्नेछ। मैले सरलाई एउटा सानो सन्देश केबाट दिन चाहन्छु, म धाराकै उदाहरण दिएर एउटा सन्देश दिन चाहन्छु। हामी नेपालीको अहिलेको बानी के छ र गर्नुपर्छ के भन्ने विषयमा हाम्रो बानी भनेको तपाईँको धारामा यदि धमिलो पानी आयो भने अहिले तपाईँले गर्ने अथवा मैले गर्ने अथवा समग्र नेपालीले गर्ने भनेको त्यो धमिलो पानीलाई शुद्धिकरण गर्नको लागि फिल्टर गर्ने, बोइलिङ गर्ने, क्लोरिन प्रयोग गर्ने, हामी त्यो गरेर त्यसलाई पानीलाई शुद्ध बनाएर खाइरहेका छौँ भने अब मैले भन्न खोजेको के हो भने त्यो त अल्पकालीन हो।
त्यति
अब हामी जान पर्ने त्यो पानी किन धमिलो भयो, यसको मूलमै समस्या हो कि त्यो लेदो कहाँबाट मिसियो, अथवा यसको चाहिँ त्यो कनेक्टिभिटीमा जङ्सनबाट छिरेको हो कि कहाँबाट चाहिँ त्यो धमिलो छिर्यो अथवा हिलो छिर्यो अथवा माटो छिर्यो, त्यसलाई पत्ता लगाएर त्यसलाई टाल्न पर्ने अवस्था हो।
बिचमा पाइपको समस्या, कनेक्टिभिटीमा समस्या हो कि
र हरेक क्षेत्रमा हामीले गर्नुपर्ने यही हो, हाम्रो अलिकति व्यवहार सुधार, व्यवहार परिवर्तन, बानी परिवर्तन गर्यो र हाम्रो चाहिँ यो खाने शैली जुन भन्छु मैले, त्यसमा पनि व्यवहार परिवर्तन गरौँ भन्छु। यदि हामी व्यवहार परिवर्तनतिर लाग्यौँ भने हामी जनस्वास्थ्यका क्षेत्रमा पनि धेरै अगाडि बढ्न सक्छौँ। हाम्रो बानी व्यवहार परिवर्तन भएर त्यो चाहिँ अलिकति माटो सुहाउँदो नभएको हुनाले अथवा हाम्रो धर्म संस्कृति परम्परा, हाम्रो कल्चर, हाम्रो जिन, हाम्रो डिएनए भन्दा अलिकति हामी फरक लाइनमा गएको हुनाले नै नेपालीहरूमा धेरै स्वास्थ्य समस्या देखिएको जस्तो पनि लाग्छ सर। यही नै
भनेपछि हजुरको ओभरअल्ली हेर्ने हो भने हामी तलपट्टि सेवा लिने ठाउँमा होइन, मूलमा जानुपर्छ, मूल सुधारौँ भन्ने हो, सम्पूर्णको मूल सुधारौँ।
मूल सुधारौँ, हरेक चिजमा ठ्याक्कै समस्यामा हिट गरौँ, त्यसलाई काटौँ, कैँची त्यहाँ चलाउँ है।
त्यहाँ छ
यसरी हरेक क्षेत्रमा जहाँ समस्या छ समस्यामा कैँची चलाउँदै गयो भने अब हामी थप प्युरिफिकेसनमा लाग्न पर्दैन, शुद्धिकरणमा लाग्न पर्दैन भन्ने चाहिँ मेरो धारणा छ।
जीवन सजिलो छ।
जीवन
एक लाइनमा के छ जीवन
मान्यो भने सजिलो,
खुसी हुनलाई के गर्नुपर्छ? जुन हजुर यत्रो क्षेत्र छोड्दै छोड्दै यहाँसम्म आइरहँदा हेप्पी देखिनुहुन्छ, साइनिङ देखिन्छ, उता पढाएर अब यो रिटायर लाइफ हुने बेला फेरि नौमा उपसचिव हुनुहुन्छ, भोलि त झन् त्यो ठाउँमा पुग्नुहुन्छ। लाइफले सजिलो र खुसी हुने ट्याक्क के छ टु the पोइन्टमा?
खुसी हुने सूत्र भनेको अपेक्षा कम राख्नु,
आशा कम राख्नु,
आशा अपेक्षा चाहिँ ठुलो नराख्नु र हामी चाहिँ सकेसम्म ग्राउन्ड रियालिटीमै रम्ने प्रयास गरौँ। हाइफाई जिन्दगीतिर नलागौँ।
त्यसले आनन्द दिन्छ।
हाइफाईले क्षणिक आनन्द दिन्छ। तपाईँ चाहिँ धरतीमै रहनुभयो भने त्यसले लामो समयको तपाईँलाई सुखानुभूति प्राप्त हुन्छ। त्यसैले चाहिँ जीवन व्यतीत गर्दा सकेसम्म साधारण जीवनशैली अपनाऊ, अपेक्षा ठुला नराखौँ र ज्ञान आर्जनतिर बढी लागौँ। हामी अहिले पैसा आर्जनमा बढी लाग्यौँ,
भनेपछि घाँटीमाथिको लगानी हो होइन?
घाँटीमाथिको लगानी हो भन्ने हो।
त्यति भयो भने पुग्छ भन्ने हिसाबले भयो। हजुरसँगको बसाइ, हजुरको एउटा जीवन भोगाइदेखि लिएर पढाइदेखि यहाँसम्मको अनुभव सेयर गर्नुभयो, हजुरलाई विशेष धन्यवाद छ।
ल, हजुरलाई पनि एकदम धेरै धन्यवाद छ।
खुसी विश्वास फेरि भेटौँला, एकदम बाँकी कार्यकाल एकदम ठुलो मान्छेहरू देख्न पाइयोस्, त्यो खालको लेभलमा लिड होस् है सर।
ल, हजुरहरूको आशीर्वाद लाग्दै जाओस्।
लाग्यो, धन्यवाद।
धन्यवाद।